हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो नवौं अध्यायको कथामा हामीले सतीदेवीलाई पीठमा राखेर पीठ उत्पत्ति भएको कथालाई श्रवण गरिसकेको छौँ। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेको यही साइटमा स्वस्थानी कथा सुन्दा सुन्दै मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। आउँ अब योभन्दा पछाडिको कथालाई श्रवण गरौँ। दशौं अध्यायको कथा सुरु गरौँ। दशौं अध्यायको कथा। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदा क्रमोपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रवृत्ति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मी तसै दसै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय। कुमारजी आज्ञा गर्नुहुन्छ। फेरि राजगृहमा गई दाहिने कुहिनो पतन भयो। राजगुहेश्वरी देवी उल्का खुसी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर वायुले यावत जीवात्मा छन् तिनको प्राण वायु हुन सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमेत्रश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाच गान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भने। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सिकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिए। फेरि कोल्हापुरमा गरी उदार पतन भयो। कोल्हापुर महालक्ष्मी देवी नन्द योगिनी शमशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले यस पुण्य भूमिमा गरुड आई रत्नादि फुल फल चढाई पूजा गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर गरुडले नागहरू मेरो आहारा हुन् भनेर मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिइन् र फेरि एकापुरमा गई दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधु देवीका सकुपी योगिनी उत्तमेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा शिलाहरू आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर शिलाहरूले देवताको अङ्गमा लागौँ भनेर मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिइन् र फेरि कारेश्वरमा आई उपल्लो ओठ पतन भएर ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर कल्पवृक्षले जो चिताए सो फलाउन सकु भनेर मागेर ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकको हामीलाई मानुन् भनेर मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उज्जयनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिहा योगिनी भङ्केश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनेर मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वेश्वर देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर योगिनी गणहरूले योगसिद्ध होस् भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भएर छिरिकापुर पीठ युगास देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर मातृका गणले स्थानका मालिका हौ भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भएर हस्तिनापुर पीठ चन्देश्वर महादेव कोटाक्ष योगिनीको मुखुखाश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरेर ईश्वर प्रसन्न भई वरदान ल्याऊ भनेर सुदर्शन चक्रले संहारकर्ता हुँ भनेर मागेर ईश्वरीले तथास्तु भन्ने वरदान दिन् र फेरि उडियानमा गई शिर पतन भएर उडियान पीठ चित्रकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनेर मागेर ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्गा योगिनी महिदेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा 10 अवतार तपस्या गरेर ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर ईश्वरी 10 अवतारले सत्य त्रेता द्वापर कली चार युगको दैत्य संहार गर्न सकौँ भनेर मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन् र फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झम्केश्वर देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनेर मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि मायापुरमा गई फियो पतन भए। मायापुर पीठ चञ्चलता योगी तपेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस तपोभूमिमा चतुर्षष्ठी लिङ्ग आई जप ध्यान आदि गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर चतुर्षष्ठी लिङ्गी स्वयम्भू लिङ्ग भइरहेर भने मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन् र फेरि मलाङ्गिरीमा गई बाउकुम पतन भयो। मलागिरी पीठ मल्लिका देवी रायोगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरेर ईश्वरी प्रसन्न भई वरदान मागिन् र भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनेर मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मलयागिरीमा गई आसन्न पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर सत्यले सत्यता रहनका लागि उद्धार गर्न सकौँ भनेर मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर आदित्यादि नवग्रहले लाभ हानि अधिकार पाऊँ भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि मेरुगिरीमा गई सुचिता स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिन्हा पतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा सप्तनाग आई हिरा मोती बाँडी माणिक्य नाना रत्न चढाई पूजा गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर सप्तनागले हाम्रो शरीर अगस्त होस् भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उद्धगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन् र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर लक्ष्मीले कार्तिका कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी समान गरून् भनेर मागिन् र ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि बानपुरमा गई बाम तिग्रो पतन भयो। बानापुर पीठ कामेश्वरी देवी भेन्डुला योगिनी वेदान्तरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर कमल आदि फुलले पूजाकालमा प्रसन्न हौ भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि हिरणपुरमा गई सुत स्थानमा पतन भए। हिरण पीठ नवतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरिन् र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर सरस्वतीले यावत जीवात्मा छन् र तिनका बोलीमा मेरो वास होस् भनेर मागुन् र ईश्वरीले तथास्तु भनेर वरदान दिन् र फेरि महालक्ष्मीपुरमा गई बाउँ करङ पतन भए। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी कुटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा अणिमादि प्रवृत्ति अष्टसिद्धि आई योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर अष्टसिद्धिले अमर हौ भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन् र फेरि उदानमा गई कन्ड्याउलो पतन भयो। उदान पीठ त्रिपुरा सुन्दरी देवी सुकोदयारी योगिनी भैरवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानस उपचारले पूजा गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकु भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि छाया छत्रमा गई शेष रहेका अङ्ग सम्पूर्ण पतन भएर छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुसुकेदार योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि उपचारले पूजा गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिन्। हे अगस्त मुनि, यस्ता तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गएर सबै पीठको संख्या 7.5 कोटी अर्थात् 7 करोड 50 लाख छ। यसमध्ये पञ्चशत पीठको मात्रै दर्शन गरियो भने पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पापनाश हुन्छ र मनुष्य जन्म भई पञ्चशत पीठमा एक पीठको पनि दर्शन गर्न सकियो भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले यस तरहसँग आज्ञा गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महादेव कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सतीदेवी शरीर पतन नामम दशोमध्याय कथा समाप्त। सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम यतत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वरदण्ड मण्डित करा या श्वेतम पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।